नमस्कार। सरकारी कर्मचारीहरूले आफ्नो सर्भिस सम्बन्धी कुनै काम बनाउन वा अघि सार्न राजनीतिक उपायहरू लगाउने गरेको कुनै नौलो विषय होइन। सरकारी काम त्यसै पनि ढिलो हुने गरेको गुनासो प्राय सबै आम जनसाधारणको हुने गरेको छ भने सरकारी कर्मचारीहरू पनि आफ्नो काम निकाल्न चाँडो अनि कारगर माध्यमको रूपमा आफ्नो पोलिटिकल कनेक्सन्स लगाउने गरेको सर्वविदित छ। तर अब एक सकारात्मक पहलको रूपमा आफ्नो सर्भिस सम्बन्धी कुनै काम बनाउन राजनैतिक दबाव या अन्य कुनै प्रकारको माध्यमहरू प्रयोग गर्ने सरकारी कर्मचारीहरूमाथि डिसिप्लिनरी एक्सन लिने सरकारले चेतावनी दिएको छ, जसलाई राज्यको विपक्षी राजनैतिक दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले पनि पूर्ण समर्थन जनाएको हो। बुधबार डिपार्टमेन्ट अफ पर्सनल मार्फत राज्यका मुख्य सचिव रविन्द्र तेलाङले जारी गरेको एक सर्कुलर अनुसार सिक्किम सरकार अन्तर्गतका सरकारी कर्मचारीहरूले आफ्नो सर्भिस सम्बन्धी कुनै काम बनाउन राजनीतिक या अन्य कुनै प्रकारको इन्फ्लुएन्सहरू प्रयोग गर्ने गरेको थाहा लागेको उल्लेख गरिएको छ, जो सरकारी कर्मचारीहरूमाथि लागू हुने सरकारको दुई मुख्य नियमहरूको उल्लङ्घन रहेको बताइएको छ। सो सर्कुलरमा सो नियमहरू रहेको छ Sikkim Government Servants Conduct Rules 1981को रुल 21 र अप्रेल 21, 1995मा सरकारले अर्डर नम्बर 118/DOP मार्फत जारी गरेको directives। Sikkim Government Servants Conduct Rule 1981को rule 21 अन्तर्गत कुनै एक सरकारी कर्मचारीले आफ्नो सर्भिस सम्बन्धी आफ्नो इन्ट्रेस्टमा कुनै पनि म्याटरलाई अघि सार्न आफूभन्दा सुपिरियर अथोरिटीमाथि पोलिटिकल वा अन्य कुनै प्रकारको इन्फ्लुएन्स प्रयोग गर्न निषेध वा प्रोहिबित गरिएको छ। सो सर्कुलरमा उल्लेख गरिएको छ। यसो गरिएको भेट्टाइए सो कर्मचारीमाथि Sikkim Government Servants Discipline and Appeal Rules 1985 अन्तर्गत स्ट्रिक्ट डिसिप्लिनरी एक्सन लिने चेतावनी हिजो जारी गरिएको सर्कुलरमा दिएको छ। त्यसर्थ आफ्नो सर्भिस सम्बन्धी कुनै म्याटर छ भने सम्बन्धित विभागको प्रपर र सही च्यानल मार्फत मात्र लान सो सर्कुलरमा सरकारले अनुरोध पनि गरेको छ सरकारी कर्मचारीहरूलाई। सरकारको यो सकारात्मक पहल भए पनि कतिसम्म असलमा कार्यान्वयन हुने हो भनी आम जनसाधारणमा जिज्ञासा भने रहेको छ, किनभने अहिलेसम्म सिक्किम राज्यवासीमाझ कोहीले पनि आफ्नो हितमा काम बनाउन प्रपर च्यानलको साटो राजनीतिक कनेक्सनको बाटो नै प्रभावकारी रहेको धारणा रहिआएको छ। डिओपी मार्फत राज्यका मुख्य सचिवले जारी गरेको सो सर्कुलरको विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले पूर्ण समर्थन जनाएको छ। राज्यमा केही भारतीय सेवाका अधिकारीहरूमाथि विश्वास उठिरहेको बेला राज्यका मुख्य सचिव आर तेलाङद्वारा जारी सरकारी आदेशले उनलाई सिक्किममा आजसम्म कार्यरत आइएएस अधिकारीहरूमा सर्वाधिक इमान्दार र कर्तव्यनिष्ठ अधिकारी रहेको पुष्टि भएको एसडिएफले बिहिबार जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरेको छ भने सो सर्कुलरले अहिले नोकरशाही तन्त्रले राजनीतिक नेताहरूको प्रचण्ड दबाव झेलिरहेको स्पष्ट भएको, जसले गर्दा नोकरशाहीले आफ्नो गरिमा समेत गुमाएको एसडिएफले ठहर गरेको छ। मुख्य सचिव स्तरबाट यस प्रकारको निर्देश निस्कनाले निर्वाचित वा मनोनित व्यक्तिहरूको दबाव दिएर आफ्नो काम गराउने कर्मचारीहरूको स्वार्थमा अङ्कुश लागेको साथसाथै यस प्रकारको सम्बन्ध नहुने कर्मचारीहरूलाई न्यायको बाटो मिल्ने बताउँदै एसडिएफले सो सर्कुलरको पूर्ण समर्थनसहित स्वागत जनाएको छ। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।